नमस्कार, आज कार्यक्रम घर घरमा तपाईँलाई स्वागत छ। तपाईँहरूले आज भने शिवसताक्षी नगरपालिका गुराँस चोकबाट उत्तरतर्फ समाचोकसम्मका गाउँका घरहरू पूर्वी लाइनका देख्न सक्नुहुनेछ। त्यसैले कार्यक्रमको नामै घर घर राखिएको छ। सबैजना हेर्नुहोला कार्यक्रम घर घर। आज कार्यक्रम घर घर तपाईँहरूले धेरै मेहनत, दुःख र कष्ट गरेर बनाउनु भएका घरहरू आज कार्यक्रम घर घरमा देख्न सक्नुहुनेछ। कार्यक्रम घर घरमा यो चाहिँ दुई तला घर रहेको छ। सबैजना हेर्नुहोला। यो घर कम्तीमा पनि 35 लाख रुपियाँको बजेटमा निर्माण गरिएको हुनुपर्छ। यहाँ पनि काका आउँदै हुन्छ। यहाँ अर्को घर रहेको छ। यहाँ नजिकै तिनवटा घर रहेका छन् भने एउटा घर निर्माणाधीन अवस्थामा छ। यहाँ अर्को घर, यो घर भने अर्कै घर रहेको छ। भने यहाँ काठको घर थियो पहिले, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिले काठको घर थियो। यो काठको घरको माटोमा चाहिँ यति बेला मासका बोटहरू ल ल भएका छन्। काठका घरहरू व्यापारीलाई बिक्रीका लागि पैसा लिएर बेचिएको छ। यो भने अर्कै घर रहेको छ। घर अगाडि झन्डा, झन्डा रङ्गी बिरङ्गी झन्डा हल्लिँदाखेरि हावा चलेको भनेर बुझ्नुपर्ने हुन्छ। यो ठाउँ ठाउँमा चाहिँ धान खेती रहेको छ। बाटोमा बेसार पनि उम्रिएका छन्। भने यहाँ देख्न सक्नुहुन्छ झोसगारी आँपका बोट सँगसँगै यहाँ चाहिँ झ्याम्मा परेका रुख बिरुवा रहेका छन्। यी रुख बिरुवाका अगाडि दाउरा पनि रहेको छ। यो झ्यासगारीमा चाहिँ मच्छर लुक्ने भएकाले सम्बन्धित स्थानीय निकायका स्थानीय व्यक्तित्वहरूलाई झोसगारीलाई फाँडिदिनु हुन हाम्रो अनुरोध छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मास्के जेठा काकाको घर अहिले छैन। यो घर चाहिँ बिक्री गरिसकेको छ। त्यसै गरी यहाँ पनि एउटा घर थियो। यो घरका पुराना खम्बा मात्रै देख्न सकिन्छ। अरू काठहरू कता गयो, कसले लग्यो, बिक्री खरिद गरेर त्यो विषयमा हामी अनभिज्ञ छौँ। यो अर्कै घर, यो अर्कै घर। यहाँ चाहिँ राजा राउती काकाको घर थियो पहिले, अहिले खेतबारी रहेको छ, जुन खेतबारीमा धान रोपिएको छ। भने यो अर्कै घर, यो घरको अगाडि तिनवटा लिचीका बोटहरू रहेका छन्। भाले पनि बाँचिरहेको छ। भने यहाँ झोसगारी बढिरहेको छ। बढिरहेको झोसगारीलाई फनानी र सरसफाइ गर्न आफ्नो गाउँ आफै बनाउने अभियानमा तपाईँहरू लाग्नुहोस् भन्न चाहन्छु। भने अर्को घर देख्न सक्नुहुन्छ, दुई तले घरको निर्माण भइरहेको छ। यहाँ भने भाइहरू मर्निङ वाकमा साइकल कुदाइरहेको अवस्थामा।
त्यसमा तपाईँलाई ल मानिलिउँ मैले 21,000 चाहिँ मेरो।
आज कार्यक्रम घर घर तपाईँलाई कस्तो लागिरहेको छ? स्थानीय क्षेत्रका घरहरू देखाउने आजको कार्यक्रम घर घर। यो कार्यक्रम घर घर तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम घर घरमा विशेष गरेर स्थानीय बासिन्दाहरूले निर्माण गर्नुभएका घरहरू देख्न सक्नुहुन्छ भने यहाँ भाइ पनि रहेको छ। कार्यक्रम घर घर शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 समाचोकबाट दक्षिणतर्फका पूर्वी लाइनका घरहरू आज कार्यक्रम घर घरमा हेर्न सक्नुहुनेछ। कतिवटा घर रहेका छन् त? कार्यक्रम बाटै बाटोमा होइन, बाटै बाटोबाट हामीले घर घर देखाइरहेका छौँ। जुन घर घर चाहिँ तपाईँहरूले नारायण शिवकोटी च्यानलमा देख्न सक्नुहुनेछ। घर घर यो चाहिँ फुलै फुल भएको घर रहेको छ। यो चाहिँ झ्यामा परेको आँपको बोट पनि छ भने यहाँ चाहिँ अर्को तिन तले घर रहेको छ। दुई तले घरमा पुरै कोठै कोठा छन् भने माथिल्लो तलामा तिनवटा कोठा। यता छ भने रङकाठ घारिरहेको छ। हाम्रो भान्जाले युकेमा कमाउनु भएको पैसाले यहाँ जमिन खरिद गरेर दुई तले घरको काम अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। यो भने सुमन होटल रहेको छ, आउन सक्नुहुन्छ।
खाजा, चिसो लगायतका विभिन्न खानेकुराको व्यवस्था रहेको छ। यो भने यो सिरुगाडी फडानी गर्न यहाँ हामी बोका जुनियर क्लबका स्थानीय साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ। भने यहाँ सानो भाइ ट्र्याक्टरमा उभिरहेको छ, देख्न सक्नुहुन्छ। यो भने ग्रिल उद्योग रहेको छ। भने खाना पकाउने ग्यास नपाएर झन्झट भइरहेको छ भने पाथिभरा ग्यासमा आउन सक्नुहुन्छ यहाँ सम्झना चोकमा। आज कार्यक्रम घर घरमा तपाईँलाई विशेष म गुराँसचोकबाट झिल्ले बजारसम्मका स्थानीय घरहरू देखाइरहेको छु। यहाँ भने देख्न सक्नुहुन्छ घमौराको अचुक औषधि तिलको पात रहेको छ। यो भने झ्याममा परेर फुलिरहेका फुलहरूले घरको शोभा बढाएको छ। कार्यक्रम घर घरमा म यति बेला सम्झना चोकमा आइसकेको छु। सम्झना चोक पनि एउटा अत्यन्तै दुर्घटना जोखिम क्षेत्र हो, त्यसैले सावधान र होसियार सवारी कुदाउँ। आज कार्यक्रम घर घरमा अब भने तपाईँहरूले महेन्द्र राजमार्गबाट दक्षिणतर्फका घरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ शान्ति चोक, शान्ति चोकमा सवारी दुर्घटना भएको चोक, त्यसैले सावधान रहनुहोला। आज कार्यक्रम घर घर तपाईँलाई कस्तो लागिरहेको छ? विशुद्ध समुदायको निर्माण र नयाँ नयाँ जानकारी दिनको लागि कार्यक्रम घर घर तयार पारिरहँदा तपाईँका मनमा भने अनेकौँ प्रश्न उठिरहेका होलान्। कुनै प्रश्नको पनि जवाफ हुने गर्दछ, जुन प्रश्नको जवाफ आज कार्यक्रम घर घरमा तपाईँले विशेष गरेर थेचुम्बुमा आइसकेको छु। यति बेला थेचुम्बु चोकमा तपाईँलाई स्वागत छ। थेचुम्बु नजिकै आसपास निर्माण गरेका घरहरू आज कार्यक्रम घर घरमा हेर्नुहोस्। आज कार्यक्रम घर घर नजिकै देख्न सक्नुहुन्छ रातो झ्याम्म परेको बोटमा फुलेको रातो फुल, सेतो फुल। सेतो फुल चाहिँ विशेष गरेर पूजाआजामा चलाउने गरिन्छ भने देख्न सक्नुहुन्छ फुल रहेको छ। अर्को पनि झ्याम्म परेको फुल। यो चाहिँ कञ्चन टोल हो। कञ्चन टोलमा तपाईँलाई स्वागत छ। विशेष गरेर यहाँको झोसगाडी झ्याम्म परेको झोडीहरूमाथि मच्छरहरू लुकेर बस्न सक्ने भएकाले यो झ्याम्म परेको झोसगाडी फाँड्नलाई आफ्नो गाउँ आफै बनाउने अभियानमा जोडिनु हुन यहाँका स्थानीयलाई हाम्रो अनुरोध छ। भने एउटा फलामे पुल रहेको छ। पशुपति एकाडेमी आउने जाने बाटोमा बिचमा झिलिले खोला। यो खोलाको पुलमा रङरोगन गर्नका लागि स्थानीय सरकारले बजेट छुट्याउन र एसियन पेन्टको कलरै प्रयोग गर्न आवश्यक छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ खम्बा बाङ्गो अवस्थामा रहेको छ। आज अवस्था व्यवस्था परिवर्तन गर्नका लागि कार्यक्रम घर घर पनि तपाईँको अगाडि आइरहँदा तपाईँको मनमा धेरै कुराहरू खेलिरहेका होलान्, जुन कुराहरूलाई आज कार्यक्रम घर घरमा यति बेला भने झिलिले बजार नजिकैको पश्चिम बस स्ट्यान्डमा आइपुग्दा यस्तो देखेको छ। सबैजनाले हेर्नुहोला। आज कार्यक्रम घर घर तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ खाल्डै खाल्डो भएको अवस्थामा। ल यो चाहिँ पूर्व मेची बस व्यवसायी सङ्घ झिलिले रहेको छ। उता देख्न सक्नुहुन्छ भीम दाई, उहाँले टिकट काट्ने काम गर्नुहुन्छ। हातमा हात्तीका नोटहरू पैसा बोकेर गाडी पर्खिरहनु भएको अवस्था रहेको छ। हवस् त के गर्ने, यो समयले हामीलाई तपाईँहरूमा छुटेर जाने मन त थिएन, तैपनि आज पत्रिकाको पोको राखेर सहयोग गरिदिनु हुने हाम्रा काउन्टरका दाई भीम चौहानलाई धेरै धेरै धन्यवाद दिँदै धार्मिक तथा पर्यटकीय क्षेत्र सताइस धाम जाने गेटमा यति बेला भने जोर बत्ती बलिरहेको छ। झिलिले बजारको अवस्था व्यवस्था परिवर्तन गर्न आज कार्यक्रम घर घरमा विशेष जानकारी दिन गइरहेको छु। अबको यो समयमा यहाँ भने मकै पोल्ने काम गरिन्छ। मकै पोलिसकेपछि दाउराहरू यहीँ छोडिन्छ। मकैका खोसेला र खोइयाहरू यहीँ छन्। हिजो चाहिँ झिलिले बजार थियो। झिलिले बजारको यो अवस्था व्यवस्था परिवर्तन गर्नका लागि हरेक व्यक्ति परिवर्तनको खाँचो देखिएको छ। जुन व्यक्ति परिवर्तन भएपछि फोहोर मैलाको नीति नियम कडाइका साथ लागू गर्न हामी वार्ड नम्बर 8 को कार्यालय, स्थानीय सरकार र बजार समितिलाई हाम्रो सुझाव छ। झिलिले बजारका ढलनालाको स्तर उन्नति, पानीको निकास जाने व्यवस्था, बिग्रिएका सोलर बत्तीको पुनर्निर्माण र फोहोर मैला डस्टबिनमा हाल्ने व्यवस्था र वर्गीकरणको नियम लागू गर्न सके र हरेक व्यक्ति जाँगरिलो बन्न सके झिलिले बजार अझै सुन्दर हुने थियो कि यसतर्फ पनि सबैको नजर जान आवश्यक छ।
झिल्ले बजारमा हरेक सोमबार वर्षौँदेखि झिल्ले बजार लाग्दै आएको छ। यहाँ एकै दिन मात्रै 2-4 बोरा प्लास्टिकहरू भेला हुन्छन्। हरेक सोमबार बिक्री गरिएका प्लास्टिकहरू जम्मा गर्न सक्यो भने जुन प्लास्टिक कबाडी दोकानमा किलोको रूपमा बिक्री हुन्छ। प्लास्टिकका बोतलहरू 30 रुपियाँ किलो बिक्री हुँदै आएको छ भने रेडबुलका बोतलहरू 100 रुपियाँ किलो बिक्री हुँदै आएको डुडामारी कबाडी दोकान खोलेका सञ्चालकले हामीले सोधेको प्रश्नमा जवाब दिनुभएको थियो। झिल्ले बजारको यो अवस्था व्यवस्था अझै परिवर्तन गर्नका लागि सब्जील्यान्डबाट निस्किएको फोहोर पानी झिल्ले खोलामा जाने व्यवस्था गरिएको छ। तैपनि झिल्ले खोला जाने बाटो भने हिलै हिलो भएको छ। यसतर्फ पनि वडा कार्यालय, बजार समिति र स्थानीय बासिन्दाको आँखा पुग्न जरुरी छ, ताकि त्यहाँको बाटो हिँड्नै नसक्ने अवस्थाको सिर्जना भएको छ। हामी कार्यक्रम विकास गतिविधिमा देखाउनेछौँ। वर्षौँदेखि बिग्रिएका सोलर प्यानलहरू पूर्ण रूपले बल्दैनन्। यहाँको स्थानीय सरकार, वडा कार्यालय, नगरपालिका र झिल्ले बजार समिति र यहाँका स्थानीय सबैको मिलेमतोमा बिग्रिएका बत्तीहरू बनाउने हो कि, जसले गर्दा उज्यालो बत्तीको सपना बोकेका हजारौँ जनताहरू अँध्यारोमै छन्। वडा कार्यालय र नगरपालिकाबाट छुट्याएका बजेटबाट लगाइएका फोकसिङ लाइटले मात्रै पूर्ण रूपले उज्यालो देखिँदैन। त्यसैले 33% जनताको रकम लगानी गरिएको र नगरपालिकाबाट प्राप्त भएको 64% लगानीको बजेटले गाडिएका 8वटा प्यानलमध्ये केही प्यानलहरू मात्रै बल्दै आएका छन्। यसतर्फ पनि सबैको नजर जाने हो कि? यतातिर भने सार्वजनिक शौचालय रहेको छ, जुन सार्वजनिक शौचालयमा बिमै बनाइएको छैन। बिम बिनाको सार्वजनिक शौचालय कसरी पास भयो, हाम्रो प्रश्न रहेको छ शिवसताक्षी नगरपालिकाको योजना आयोगलाई। आज कार्यक्रम घर घर तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम घर घरमा यति बेला भने तपाईँहरूले झिल्ले बजारका स्थानीय घरहरू देख्न सक्नुहुन्छ। झिल्ले बजारको इतिहास विक्रमसम्म 2025 सालबाट सुरु भएको यहाँका जानकारहरूको बताउँछन्। झिल्ले बजारको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति जाँगरिलो हुन खाँचो छ। झिल्ले बजारको ढलनालाको उस्त उन्नति, पानीको निकास जाने ठाउँ, फालिएका प्लास्टिकलाई जम्मा गरेर बिक्री गर्न सकियो र झिल्ले बजारको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति जुझारु बन्न खाँचो छ, जुन खाँचो आज काठमाडौँ महानगरपालिका जसरी सुन्दर नगरपालिका भइरहेको छ। एउटा जनताको छोरो आँगनमा उत्रिँदाखेरि हरेक जनताले साथ दिएका थिए। त्यस्तै 753 स्थानीय निकाय नै जुझारु बन्न सक्यो भने नेपाल परिवर्तन नहोला भन्न सकिन्न। यसतर्फ सबैको नजर काठमाडौँ महानगरपालिकाले गरेको विकास गतिविधिले पनि सबैको ढोका ढकढक्याउन आवश्यक र नितान्त जरुरी छ, जुन जरुरी हरेक व्यक्तिमा हुन आवश्यक छ। स्थानीय सरकार गठन भएपछि त घर घरमै सिंहदरबारको नारा काठमाडौँ महानगरपालिकामा पाइने सुविधा पाइनुपर्ने हो, तर एउटा विडम्बना फोहोर मैला पनि स्थानीय सरकारले नीति नियम लागू गर्न सकेको छैन। विडम्बना आज हाम्रो देश नेपाल 753 स्थानीय निकायको अगुवा गरिरहेको काठमाडौँ महानगरपालिका जस्तै हरेक स्थानीय क्षेत्रहरू सरसफाइ, विकास गतिविधि लगायतका विभिन्न गतिविधिहरूलाई अगाडि बढाउन एउटा भिजन र सोच चाहिन्छ, जुन सोच र भिजन चाहिँ आज बलेको जरबोटले पनि उदाहरण प्रस्तुत गरेको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दाहरू आगामी अङ्कका ढोकामा कार्यक्रम घर घर लगायतका विभिन्न कार्यक्रममा हाम्रो निगरानी र चासो बढ्दै जानेछ। यति बेला भने यातायात आइसकेको छ, देख्न सक्नुहुन्छ गोर्खा यातायात, जहाँ सवारीको अगाडि खाल्टो रहेको छ। यहाँ सडक विभाग मौन छ, चुस्त छ, भत्किएको सडक बनाउने कुनै फुर्सद छैन। तर यही सडकमा दौडिएका हजारौँ सवारीको कर लिन भने सरकारले छुट दिएको छैन र भत्किएको सडक चाहिँ बनाउने यहाँ निकाय आँखा चिम्लिरहेको छ। यसतर्फ पनि समयमै सडक विभागले भत्किएका सडकहरूको पुनर्निर्माण गर्न आवश्यक देखिएको छ। यहाँ हजारौँ सवारीहरू दौडाउने गर्दछन्, जहाँ खाल्टो स्थानीय बासिन्दाले केही महिना अगाडि माटोको प्रयोग गरेर पुरेका थिए। असार साउनको भेलबाडीको पानी सँगसँगै दर्किएको पानीले यति बेला यहाँको माटो नै बगाएर लगिसकेको छ भने सडक खाल्टो अवस्थामा रहेको छ।
फाल्टो अवस्थामा रहेको सडक अनि बाङ्गिएका मसलाका रुखहरू अनि नजिकै टाँगिएका विद्युतीय तारहरू आज अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति जुझारु हुन आवश्यक रहेको छ। हवस् त, तपाईँका विभिन्न समस्यालाई आगामी अङ्कका नयाँ करिडोरहरूमा हामी लिएर आउने बाचा गर्दै आज कार्यक्रम घर घरबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुनुभन्दा अगाडि तपाईँको गाउँघर समुदायका विभिन्न क्षेत्रमा देखेका समस्याहरू समाधान गर्न राज्यका हरेक निकायको ढोका ढकढक्याउने पत्रकारिताको धर्म हो, जुन धर्म आज 27 धाम जाने गेटमा पनि जोरबत्ती बलिरहेको छ। हवस् त, तपाईँकै समस्याहरू समाधान गर्न राज्यलाई खबरदारी गर्दै स्थानीय जुझारो बनाउँदै गर्दा आज पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। तपाईँको नयाँ बिहानी, नयाँ सोच र नयाँ भिजनमा हाम्रो साथ हुनेछ। त्यसैले विकास आयोजनका हरेक ढोका ढकढकाइरहँदा मापदण्ड, गुणस्तरीय प्रयोग भएको बजेट र नियमकारी निकायलाई पनि झकझक्याउनेछौँ। यसै क्रममा हामी झापाको शिवताक्षीको दुधेमा आज एउटा भिडियो बनाउँदैछौँ, जुन भिडियो बनाउनुभन्दा अगाडि 10 लाख रुपियाँको बजेट ठेकेदारले रातारात काम गरेर सक्यो, जहाँ 10 लाख रुपियाँ बजेट शिवताक्षी 2 मङ्गलबारे र दुधेमा 20 लाख रुपियाँको बजेट कसरी काम भएको छ झापाको दुधेमा हामी देखाउनेछौँ जनताका समस्या र गुनासासँग। तर यति बेला भने कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई हेरिदिनु होला। सताक्षी दर्शन नारायण शिवकोटी आज जनताका विभिन्न समस्या र मुद्दाहरू बाहिर निकाल्दा निकाल्दै आज पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। तपाईँको नयाँ बिहानी र नयाँ सोच सँगसँगै आज कार्यक्रम घर घरबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।